नमस्ते साथीहरू, म क्रिस, तपाईलाई फेरि पनि स्वागत छ टेकी नेपालीमा। र साथीहरू, तपाईहरूलाई थाहा भएको कुरा हो, हिजो राति स्यामसङले दुईवटा स्मार्टफोन लन्च गरेको थियो, स्यामसङ ग्यालेक्सी S8 र स्यामसङ ग्यालेक्सी S8 plus. र साथै स्यामसङले गियर 360 क्यामेरा र गियर VR पनि लन्च गरेको थियो। र आज यस भिडियोमा म तपाईहरूलाई यसको बारेमा जानकारी दिनेछु। आउनुहोस् सुरु गरौँ। स्यामसङ ग्यालेक्सी S8 र S8 प्लसको हार्डवेयर र स्पेसिफिकेसनको कुरा गर्दा S8मा 5.8 इन्चको क्वाड HD super AMOLED display रहेको छ र S8 प्लसमा 6.2 इन्चको क्वाड HD super AMOLED display रहेको छ। इन्फिनिटी डिस्प्लेसँगै प्रोटेक्सनको लागि कर्निङ गोरिल्ला ग्लास 5 लगाएको छ। कम्पनीको अनुसार यो पहिलो स्मार्टफोन रहेको छ जसमा UHD alliance certified छ। यो दुईटै स्मार्टफोनमा क्वालकमको लेटेस्ट प्रोसेसर स्न्यापड्रागन 835 दिएको छ र दुवैमा 4 GB RAM रहेको छ, इन्टरनल मेमोरी 64 GB र माइक्रो SD जोडेर 256 GB सम्म बढाउन सकिन्छ। यस दुई S8 र S8 प्लसमा 3000 mAh र 3500 mAh battery दिएको छ। दुवै स्मार्टफोन वायरलेस चार्जिङ र फास्ट चार्जिङ सपोर्ट गर्दछ। कनेक्टिभिटीको लागि यसमा 4G, LTE, WiFi, Bluetooth, USB, GPS दिएको छ। यो स्मार्टफोन एक हातले चलाउनको लागि डिजाइन गरिएको हो। फोनको पछाडि क्यामेरा, फिङ्गरप्रिन्ट स्क्यानर, सेन्सर दिएको छ। होम बटन यसमा देखिँदैन, फङ्सनल स्क्रिनको तल दिएको छ र यसलाई कस्टमाइज पनि गर्न सकिन्छ। क्यामेराको कुरा गर्दा पहिलो पटक कम्पनीले ड्युअल पिक्सलवाला क्यामेरा दिएको छ र यसबाट साफ फोटो क्लिक गर्न सकिनेछ। रियर क्यामेरा 12 मेगापिक्सल रहेको छ भने फ्रन्ट क्यामेरा 1 मेगापिक्सल रहेको छ। स्यामसङ ग्यालेक्सी S8मा सेक्युरिटीको लागि स्यामसङ लक सेक्युरिटी प्लेटफर्म दिएको छ। ग्यालेक्सी S8मा सेक्योर इरिस स्क्यानर दिएको छ र यसबाट आफ्नो फोन सजिलैसँग लक र अनलक गर्न सकिनेछ। यसको साथै स्यामसङले लन्च गरेको छ डेक्स फिचर्स र यसको मद्दतले स्यामसङ ग्यालेक्सी S8लाई मोनिटरमा कनेक्ट गरेर कम्प्युटर सरस युज गर्न सकिनेछ। कम्प्युटरको हल्का फुल्का काम यसबाटै गर्न सकिनेछ। यो S8 र S8 प्लसको रिलिज अप्रिल 21मा हुनेछ र यस स्मार्टफोन 5 कलरमा पाउन सकिनेछ। र साथै स्यामसङले आफ्नो गियर 360 क्यामेरा र गियर VR lunch गरेको थियो। गियर 360को कुरा गर्दा स्यामसङले न्यू भर्जनको गियर 360 क्यामेराको पनि एनाउन्स गरेको थियो। यसबाट भिडियो अनि फोटो 360 डिग्रीमा क्याप्चर गर्न सकिनेछ र यो नयाँ डिजाइनमा आएको छ। यो नयाँ गियर 360 क्यामेरा मसरुम सेपमा रहेको छ। यसको क्यामेरा 8.4 मेगापिक्सल रहेको छ र यसबाट 360 डिग्री भिडियो 4Kमा सुट गर्न सकिनेछ र यसमा 1160 mAhको ब्याट्री दिएको छ। गियर VRको कुरा गर्दा स्यामसङले गियर VRको पनि लन्च गरेको थियो र स्यामसङको नयाँ गियर VR अप्रिल 21देखि एभाइलेबल हुनेछ र यो VR नयाँ नभएर यसलाई स्लाइटली मोडिफाई गरिएको छ र साथै यसमा ब्रान्ड न्यू कन्ट्रोलर पनि हुनेछ। लास्ट मन्थ मोबाइल वर्ल्ड कङ्ग्रेसमा एनाउन्स भइसकेको थियो। यो कन्ट्रोलर सेपरेटली पनि किन्न सकिनेछ र यो S7, S7 Edge, Note 7, S6, S6 Edge Plus र नयाँ ग्यालेक्सी S8 र S8 प्लसमा पनि काम गर्नेछ। साथीहरू, यो त थियो स्यामसङको लेटेस्ट अपडेट्स र थाहा छैन नेपालमा कहिले आउनेछ S8 र S8 plus. आशा गरौँ नेपालमा पनि चाँडै आओस् र स्यामसङ लभरहरूले चाँडै पाउन्। साथीहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त? आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होला। यदि तपाईँहरूलाई राम्रो लाग्यो भने हाम्रो यो भिडियो लाइक गरिदिनुहोस् र सेयर गरेर तपाईँहरूको साथी सामु पनि पुर्याइदिनु होला र हाम्रो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र सपोर्ट गर्नुहोला र आगामी दिनहरूमा पनि म तपाईँहरूलाई यस्तै अपडेट र टेक्निकल भिडियोहरू लिएर आउनेछु। धन्यवाद। जय नेपाल।